आफ्नो मन्तव्य रचना सहित आफ्नो कुरा राख्नु।
धन्यवाद सर। तरेली साहित्य प्रतिष्ठानको 85औँ तरेली श्रृङ्खलाको सभापति ज्यूहरू र सम्पूर्ण साहित्यिक मनहरू, मेरो बारेमा छोटो परिचय अघि नै भइसक्यो। म चाहिँ मेरो पुरा नाम विश्वामित्र कुइकेल हो। म थलीमा बस्छु र विश्व कुइकेल नामबाट साहित्यमा चाहिँ अगाडि बढ्दैछु। केही एउटा कृति पनि मेरो सार्वजनिक भइसकेको छ, सुगन्धपुर भन्ने कथा सङ्ग्रह, र छिटपुट रूपमा अनलाइनहरूमा पनि लेखिरहेको हुन्छु। र मैले विशेष गरी मेरो लेखनमा मैले अलिकति यो फरम भावनाले सेयर गर्न पनि खोजेँ। हामी चाहिँ यो काठ क्षेत्रमा बसेर सिर्जना गर्दाखेरि हामीले आफ्नो बारेमा हामीले देखि भन्दा राम्रो अरू कसैले भन्नै सक्दैन। हामी लिम्बूहरू देख्छौँ, लिम्बूहरूको उनीहरूको आफ्नो साहित्य आफ्नो उहरूलाई अगाडि ल्याएर देखाएको छ। हामी यहाँ बसेका छौँ। अघि हाम्रो बज्राचार्य दाईको जुन संस्कृति सम्बन्धी कुरा आयो, त्यो हामीले यहीँबाट सानो कुनै बज्राचार्यदेखि बाहेक अर्कोले त्यति राम्रो लेख्नै सक्दैन। त्यस कारणले हामीले लेख्दाखेरि चाहिँ आफ्नो उसलाई चाहिँ भूगोललाई चाहिँ सकेसम्म चाहिँ सम्बोधन गरेर सकेसम्म अगाडि राखेर लेख्दा राम्रो हुन्छ जस्तो लाग्छ होइन। मैले धेरै कुरा भनिनँ, लामो कार्यक्रम पनि लामो भइसकेको छ। रचना वाचन पनि भन्नुभएको छ। मैले यो जुन रचना वाचन गर्न गइरहेको छु, यो पनि काठकै भूगोललाई जोडेर लेखिएको कथा हो र संजोग नै भन्नुपर्छ आजैको अन्नपूर्ण पोस्टमा प्रकाशित पनि छ यो कथा। र म सकेसम्म छोटोमा भन्छु, मैले कथा नै लेख्छु, कवितामा म त्यति बग्न सक्दिनँ, त्यस कारण कविता म कमै लेख्छु। यो कथाको शीर्षक चाहिँ छ गम्भीरेहरू। कालो कालो फुस्रो अनुहार, छोटो कपाल, पुक्क परेको सानो भुँडी, होचो कदको ऊ मेरो अगाडि हाँस्दै उभिएको थियो। उसको टाउको लाम्चो थियो, दाँत पहेँला, उमेरले 40को हाराहारी। मैले त तिमीलाई चिनिनँ नि, मैले सोधेँ। रूपरङकै आधारमा मैले अपरिचितलाई तिमी भन्न हुँदैन थियो सायद। मुखबाट फुकिसकेको तिमी सम्बोधनले म असजिलो मानिरहेको थिएँ, तर ऊ भने खुसी थियो। प्रफुल्लित भएर ऊ बोल्यो, ह्या दाइ, के भुले जस्तो गरेको, म गम्भीरे के त? हो, मैले उसको नाम नै त भुल्न नहुने। एक त गाउँमा सँगै हुर्किएको मान्छे, त्यसमाथि पनि मेरो एउटा कथाको पनि नायक थियो ऊ, कसरी भुल्न सकेँ होला? आफैलाई गाली गर्दै मैले सोधेँ, अनि खोइ त तिम्रो आशिकी स्टाइलको कपाल? ऊ बेला कुरा गरेर हुन्छ कहीँ दाजु पनि, उसले हाँस्दै भन्यो। त्यसो त तपाईँ पनि कम्ता हुनुहुन्थेन नि, कपाल त लामै पाल्नुहुन्थ्यो। के अरे दाइ, तपाईँले गाउने गीत? केही सम्झे जस्तो गरी थप्छ, आते आते तेरी याद आ गई, कपाल हल्लाउँदै कम्ता गाउनुहुन्न थियो, कसलाई देखेर दाइ हजुरले त्यो गाउने? उसले उल्टो मलाई पो जिस्काउन थाल्यो। मैले उसलाई रोक्ने मात्रै विचारले हल्का रिसाए जस्तो गरी भने, नगरा मुर्दा। ऊ थियो गम्भीरे दमाई, मभन्दा उमेरले 3 वर्ष कान्छो। बस्ती ढिकको तल पाखो पुछारमा थियो उसको घर। बाउले दुःख गरेर भए पनि पढाउने विचारले स्कुल हालिदिएका हुन्। सानैमा स्कुल छोड्यो। 16 वर्ष नपुग्दै लभ गरेर स्वास्नी भित्र्यायो। गार्मेन्टतिर काम गर्थ्यो, गाउँ छोड्यो। सहरतिरै डेरा गरेर बस्थ्यो। पुरानो निलो रङको होन्डा बत्याएर हिँड्थ्यो। पछि त हामीले पनि गाउँ छोड्यौँ। लामो समय शान्तिनगरतिर बस्यौँ। समय परिबन्धले आफ्नै गाउँमा आएर लाग्ने बेला आयो। फेरि शान्तिनगर छोडेर पुरानै थापथलो भक्तपुर कटुन्जे फर्क्यौँ। उसलाई नभेटेको थुप्रै भएछ, नचिन्नु पनि स्वाभाविकै हो। तिम्रो सम्झना शक्ति राम्रो रहेछ, मैले उसलाई फेरि लाइनमा ल्याएर आउन भने। के नसम्झिनु त दाइ, तपाईँले कता मेरो लभ परेको भनेर पो लेखिदिनु भएछ आशा बजैसँग। उसले मलाई सचेत गराउँदै भन्यो। म हाँसिरहेँ, ऊ पनि मुस्कुरायो। सायद उसलाई आशासँग प्रेम भन्दै गर्दा रमाइलो लागेको होला। एउटी बाहुनीसँग कुनै दलितको प्रेम भन्ने कुरा उसका लागि सोच्न सक्ने कुरा थिएन। हुन त ऊ समय समयमा हामीसँग गोरी बाहुनी बजैहरूले बिहे गर्दैनन् क्यारे पनि भन्थ्यो, तर यो ठट्टा गर्ने विषय मात्र थियो। काठमाडौँ उपत्यका काठको पुरातन समाजले उसलाई यस्तो ठट्टा गर्ने छुट पनि नदिनुपर्ने हो। तथापि यो भइसकेको घटना थियो। दाइ म जान्छु है, उसले मसँग अनुमति माग्यो। हुन्छ भन्दा मैले टाउको हल्लाएँ। नभन्दा एकैछिनमा ऊ छुमन्त्र भइसकेको थियो। हिँड्नासाथ त म झल्यास भएँ। गम्भीर त मेरो कथाको पात्र। मैले जुन ठाउँमा भने त्यहाँ त सार्कीहरूको पो बस्ती छ। कसरी मसँग आएर प्रतिवाद गरेर गयो गम्भीरले? सपना हो कि झैँ महसुस पनि भयो। सपना मान्न मन तयार थिएन, किनकि उसले मेरो पनि केही सत्य बोलेर गइसकेको थियो। म भित्रभित्रै अल्मलिएँ। के गम्भीरे मेरो भ्रम हो? उसको अस्तित्व मेरो भ्रम हो? उसको उपस्थिति मेरो भ्रम हो? कि ऊ जस्ताले भोगेको जीवन भ्रम हो?
वा मभित्र कतै सुसुप्त भएर गम्भीरे पो बसेको छ? मलाई भित्रभित्रै डर लाग्न थाल्यो। मभित्र कुनै कथाको पात्र प्रवेश गरेको त होइन भन्ने डरले म काँप्न थालेँ। मैले दायाँ बायाँ हेरेँ, सबै कुरा सही सलामत थियो। नजिकैको सूर्यविनायक जङ्गल, तलतिर लमतन परेको कोटेश्वर सूर्यविनायक सडक, सडक पारी देखिएको भक्तपुर सहर, सहरको छेउमै देखिएको सेनाको क्याम्प, केही पर देखिएको चाङनारायणको मन्दिर, एयरपोर्ट, सबै त उस्तै थिए। गम्भीरको प्रसङ्ग लेख्दाको समयमा खाली खाली रहेको फाँटमा यतिखेर उभिएका घरहरू, त्यति बेला घरबाट नै देखिने पिपलको बोट, अहिले छेकिएर हो कि हो कि जस्तो मात्र लाग्ने रुखका पातहरू सबै सकुशल छन्, यथास्थानमा छन्। गम्भीरलाई भेटेको कुरा मात्र कसरी तर्कन आउन सक्ला र? बल्ल मैले सम्झेँ, मैले त केही दिन अघि पनि गम्भीरलाई भेटेको थिएँ। बिहान मर्निङ वाकमा नै को समयमा नै भेटेको गम्भीरसँग अर्को मान्छे पनि थियो। उसले मलाई देख्नासाथ अदबपूर्वक नमस्कार गरेको थियो। मैले हात नउठाई मुखले मात्र उसको नमस्कार फर्काएको थिएँ। यसमा केही अन्यथा ठानेको थिएन उसले। म कुरा गर्न रोकिएको थिइनँ, तर उसले कुरा सुरु गरिसकेको थियो। दाइ, सधैँ मर्निङ वाक गर्नुहुन्छ, यो राम्रो कुरा हो, स्वास्थ्यको लागि पनि। तथापि यो व्यक्तिगत हितको कुरा हो, सिङ्गो समाजको लागि पनि सोच्नुपर्छ भन्ने लागेर हामी भने विश्वमा शान्तिको लागि केही गर्दैछौँ। उसले गहिरो र गहकिलो वाक्यले म रोकिएर प्रश्नको जवाब दिइरहेको थिएँ। उसले थप्दै गयो, संसारमा धेरै किसिमका अशान्तिले छाएको छ। परमपिता यसबाट धेरै चिन्तित हुनुहुन्छ। सायद दाइलाई थाहा छैन होला, अहिले माता पनि आउनुभएको छ। हामी सबै यसमा लागिरहेका छौँ। उसले कुनै दार्शनिक झैँ भन्यो, हल्का झुकेर थप्यो, मेरो कुरा यति धैर्यपूर्वक सुन्नुभएकोमा धन्यवाद। यति बोलेर मेरो प्रतिक्रिया नबुझी नै उनीहरू बाटो लाग्न लागेका थिए। मलाई भने केही कुरा सोधौँ जस्तो लाग्यो। साँच्चै गम्भीरे भाइ, आजभोलि तिमी कता बस्छौ? मैले सोधेको थिएँ। बाबुबाजेको नामको त्यही एक टुक्रो जग्गा हो, बेचिहालियो, अरू जोड्न सकिएको छैन, डेरातिरै बस्छु दाइ, जोरपाटीमा। दुईटा छोरा विदेशतिर छन्, साउदीतिर, पैसा कमाएछन् भने घर बनाउला भनेको, यो काठको जग्गाको भाउ बढेर ओखरमौलो छ, खै सकिएला जस्तो छैन। छोराहरूकै पनि आफ्नै आवश्यकता होला। उसले निराश हुँदै मैले सोधेभन्दा बढी नै कुरा भनिरहेको थियो। संसारको शान्तिको लागि सोच्दै हिँडेको एक पात्र एकैछिनमा आफैमा अशान्त देखिएको थियो। मैले उसलाई निराश अवस्थाबाट बाहिर निकाल्ने उद्देश्यले रमाइलो कुरा सोधेको थिएँ, अनि तिम्री काली नि? उसले हाँस्दै भनेको थियो, अब त काली घरबुढी भइहाली नि। त्यसो भन्दा उसका आँखा चम्किरहेका थिए। सायद ऊ कालीसँग माया बस्दाको ती दिन सम्झिरहेको थियो, जुन बेला उनीहरू निलो हुन्नामा बस सरर कोटेश्वर सूर्यविनायक बाटोमा लहरे पिपलको छायामा मोटरसाइकलमा कुदिरहेका हुन्थे। जान्छु है दाइ भन्दै गम्भीरै बाटो लागेको थियो। साना साना टुक्रा जमिनमा ससाना दुई तले घर थियो उनीहरूको। सहरका घरहरू जस्तै एक आपसमा जोडिएका, काँडाको बाक्लो झारको बिचमा छिरेर गाउँ जाने बाटो गल्ली जस्तै लाग्थ्यो। भित्र जाँदा चिल्लो परेको ससाना आँगन, त्यही आँगनमा केटाकेटीहरू नाङ्गै भुतुङ्गै खेलिरहेका भेटिन्थे। सिलाबरको पचरामा बासी भात लिएर छर्दै खाइरहेका हुन्थे। काली कुकुर पुच्छर हल्लाउँदै तिनको पछि पछि लागेकी हुन्थे। उनीहरू हाते कलबाट किटकिट आवाज निकालेर लुगा सिलाइरहेका हुन्थे। धेरै घर त हुन्नथ्यो। बालीगरे प्रथा बिष्टघर भाग लगाइएको हुन्थ्यो। वर्ष दिनको कमाइ र खानपान ठिक्क हुन्थ्यो। त्यसो त बिष्ट खलकले लुगालाई पुग नपुग कपडा ल्याइदिने हुन्, तर पनि काटकुट गर्दा निक्लने टुक्राले जोडजाड पारेर नयाँ लुगा सिलाउन पुग्थ्यो। अलिअलि पुराना फाटा पनि आइलाग्थ्यो। सिलाउने सिप आफ्नै भएपछि कपडा किन्न पनि सहज नै हुन्थ्यो। विशेष चाडबाडमा बिष्ट खलकले दिने विशेष कुरा पनि हुन्थ्यो। असार मङ्सिर फुर्सद हुँदा खेतबारीकै काम पनि हुन्थ्यो। यसबापत नगद ज्याला नपाए नि सहयोग हुने भनेको दसैँमा नै हो। गम्भीरेका कुराबाट बुझियो, अब त उसलाई दसैँ पनि मनाउन नपर्ने भएछ। मैले गम्भीरसँग जोडिएका यी दुवै घटनालाई सँगै राखेर हेर्ने प्रयास गरेँ। दुवैमा गम्भीरे फरक थियो, मनस्थिति फरक, कुरा गर्ने शैली फरक, बोल्ने विषयवस्तु फरक, सन्दर्भ फरक, फरक फरक फरक। एक्कासी म रनामा परेँ। यस्तो त मलाई कहिले पनि भएको थिएन। के मैले भेटेका यी दुई गम्भीरे फरक हुन्? के यी दुईको वास्तविकता फरक हो? यिनले भोगेको जीवन फरक हो? मलाई रिङ्गटा चल्ला जस्तो भयो। सोचेँ, यत्रै सिद्धि, यी सबको आधारभूमि त एउटै हो नि। अनि गम्भीरे दुई हुन् वा तीन, के फरक पर्छ र? परिवेश काल्पनिक र यथार्थ जे दिएले के भएर? म फटाफट घर आएँ र टिभी खोलेर आफूलाई भुलाउन खोजेँ। केही दिनपछि घरबाट बाहिर मात्र निक्लेको थिएँ। गम्भीरे घर अगाडि नै फेला पर्यो। नमस्कार हजुर। उसले दुवै हात जोड्दै टाउकोमाथि पुर्याएर नमस्कार गर्यो। आजभोलि कता होइसिन्छ हजुर? गम्भीरे खुला, स्पष्ट अनि राजसी भाषामा पनि बोल्दै थियो। यतै छु आजभोलि काठमाडौँतिरै। मैले छोटो जवाफ दिएँ। यसपालि मलाई सहयोग गर्नु पर्यो हजुर। उसले प्रत्येक पटक हजुर लगाएर बोल्दै थियो। म उसको अनौठो शैलीले अचम्भित भइरहेको थिएँ। कस्तो, के सहयोग? मैले जिज्ञासापूर्वक सोधेँ। हेर्नुहोस् हजुर, म पहिला 70 सालको चुनावमा पनि संविधान सभा सदस्यको उम्मेदवार थिएँ। समानुपातिकमा मेरो नाम थियो। हाम्रो निर्वाचन क्षेत्रबाट मेरो दललाई भोट पनि असाध्यै राम्रो गएको थियो। म पनि असाध्यै आशावादी भएको थिएँ। पछि त मेरो नाम नै सिफारिस गरेनन्। के भएको भनी खोज्दा त सूचीमा मेरो नाम कहाँ रहेछ कहाँ।
त्यो बेलामा त आफूले राजनीति राम्रोसँग नबुझेको, अहिले बुझेँ नि। मैले त पार्टी पनि चेन्ज गरेँ। अहिलेदेखि नै कुरा गरिरहेछु। समानुपातिकमा अलिकति अगाडि नै नाम पर्छ होला। अहिलेदेखि नै मैले त भोट माग्न पनि सुरु गरिसकेँ नि। उसले पुरै वृत्तान्त उत्साहपूर्वक भन्यो। म वाल्ल परेर उसको कुरा गर्ने शैली हेरिरहेँ। गम्भीर एकदमै खुसी देखिन्थ्यो। समानुपातिकमा नै सही, ऊ सांसदको उम्मेदवार हुने भयो भन्ने कुराले खुसी लाग्यो। मेरो धेरै प्रतिक्रियाको आशा नराखी ऊ भने पल्लोपट्टि देखिएका रामकुमारतिर कुरा गर्न बसिसकेको थियो। म दुध किन्न निक्लेको थिएँ। गम्भीरेको बारेमा सोच्दै त्यतैतिर लागेँ। दुध किनेर घरतिर आउँदा ऊ त्यहाँ थिएन। मलाई फेरि पनि ऊमाथि शङ्का लाग्यो। मैले तीन पटक भेट्दा उसका सपनाहरू फरक थिए, कटाक्ष फरक थियो, हरेक कुराहरू फरक थिए। किन यस्ता घटना भइरहेछन्? अब भने म दिमागको सन्तुलन नै गुमाउँदै गए जस्तो अवस्थामा पुगेँ। कोठामा पुगेर एकछिन त्यसै असरल्ल परेर बसेँ। केही बेरमा श्रीमतीजीले चिया सुकाएर जाँदासम्म पनि त्यो अलमलबाट म बाहिर निक्लन सकेको थिएन। सोच्दा सोच्दै थाकिसकेपछि चियामा हेर्दा त्यहाँ बाक्लो तर परिसकेको रहेछ। बिस्तारै तर पन्छाउँदा चियाको कपभित्रबाट एउटा अनौठो दृश्य पो देखियो। त्यतिखेर कामको भूगोलमा जन्मी हुर्केका गम्भीरेहरू आफ्नो सपनाको स्वरमा असरल्ल कुदिरहेका देखिन्थे। उनीहरूको बस्तीको छाया तुवालोले बिस्तारै ढाक्दै गरेको पनि देखिन्थ्यो। धन्यवाद।